कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई नमुना अकबरे खुर्सानी खेतीको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक राजाराम उप्रेतीले गर्नुभएको अकबरे खुर्सानी खेती। त्यसो त यसपालि प्रकोपले धेरै कृषकहरू मारमा परेका छन्, करोडौंको क्षति भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। र पनि समग्रमा उहाँको चाहिँ अकबरे खुर्सानी खेती सफल भएको मान्नुपर्ने अवस्था छ, किनभने अरूको तुलनामा उहाँले राम्रै उत्पादन गर्नुभएको छ। म यो नजिकै लगेर देखाउँछु। यहाँ पटक पटक टिपिसकेको बोटमा पनि यतिको फलेको पनि छ, पाकिरहेको पनि छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ एउटै बोटमा झन्डै 1 केजी जस्तो चाहिँ फलेको अवस्था छ। म तपाईँलाई बोटमै नजिकै लगेर देखाउँछु। र समग्रमा भन्नुपर्दा यसपालि लगातारको झरीले ओइलाउने, मर्ने, ढुङ्सी लाग्ने र थ्रिप्स माइट्सले पनि निकै प्रकोपको रूप लिएको थियो। र पनि यस्तो प्रकोपको बीचमा पनि उहाँको चाहिँ खेती यतिको देखिएको छ। उहाँले करिब 10 रोपनीमा खेती गर्नुभएको थियो र केही रोपनीमा अलिकति सन्तोषजनक नभए पनि यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बडो रहर लाग्दो खालको छ, जो कोहीलाई चाहिँ मनै लोभ्याउने खालको यसरी पाकेको छ र सफल पनि छ। तपाईँ देख्न सक्नुहुन्छ। र सुरुको दिनमा 350सम्ममा बिक्री गरिएको पाकेको अकबरे खुर्सानी अहिले पछिल्लो समयमा आएर 280, 290, 300सम्मको पनि कुरो आएको छ। र उहाँले करिब करिब यतिखेर करिब 3 लाखको चाहिँ यतिखेर ठ्याक्कै त नभनौँ, करिब करिब 3 लाख जतिको चाहिँ बिक्री गरिसक्नु भएको अवस्था हो। र यो दृश्य देख्दा जो कोहीलाई चाहिँ मनै लोभ्याउने खालको छ, यति राम्रोसँग पाकेको पनि छ। र उहाँको मेहनत, लगनशीलता र परिस्थिति सबैले साथ दिएको कारण उहाँको चाहिँ यसपालि समग्रमा सफलै मानिन्छ। कतिपय कृषकहरूको चाहिँ यतिखेर जग्गामै फर्केर जान मन नलाग्ने सम्मको अवस्था छ र उहाँको सामान्य अवस्थाको भनेको ठाउँमा नि यतिको फलेको पाकेको छ। र अझै अगाडिको दृश्य पनि म तपाईँलाई देखाउँछु। अघि मैले तपाईँलाई पाकेको दृश्य देखाएँ भने यहाँ चाहिँ पटक पटक टिपिसकेको तर पाक्न बाँकी प्रशस्त फलहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ। लडेको पनि छैन, ओइलाउने मर्ने र यसमा चाहिँ कुनै रोग प्रकोप पनि छैन। कहीँ कतै बिग्रिएको जस्तो अवस्था भए पनि समग्रमा उहाँको यसपालिको खेती अन्य कृषकहरूको तुलनामा सफलै मानिन्छ। तपाईँलाई म देखाउँछु अर्को बोटमा पनि यसरी चपक्क पाक्न थालिसकेको अवस्था छ, किनभने यहाँ धेरै पटक टिपिसकेको बोट हो यो। आदरणीय दर्शक एवं कृषक साथीहरू, म एउटै बोटमा तपाईँलाई देखाउँछु, 1 केजीभन्दा पनि बढी फलेको छ। यो म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ बोट थाम्न नसकेर लडेको अवस्था छ र पाक्न पनि त्यत्तिकै पाकेको छ र पाक्न बाँकी पनि प्रशस्त छ र भएको दाना पनि निरोगी छ। तपाईँलाई यो म देखाउँछु। जबकि 1 केजी लगभग बढी नै छ। 300 रुपियाँ प्रति केजी बिक्री गर्दा पनि एउटै बोटमा 300 त सजिलै आउने भयो। र त्यसो त 350 पनि थियो कुनै समय केही हप्ता अगाडि, र ओह्रालो लाग्ने हो कि भन्ने पनि आशंका चाहिँ छ। र पनि यतिखेर 280, 90, 300 हुनु भनेको एकदमै राम्रो पनि हो। विशेष परिस्थितिमा रोग, किरा र प्रकोपले सताएर असफल हुनु भनेको चाहिँ परिस्थितिको कुरा हो। तर समग्रमा भन्ने हो भने मेहनत गर्ने, हिम्मत नहार्ने र लगातार कृषिमा लाग्ने जो कृषक हुनुहुन्छ, निरन्तरता दिने उहाँहरू भने पक्कै सफल हुनुहुन्छ। उहाँको यो खेतीबाट पनि हामी देख्न सक्छौँ कि जो कोहीको यतिको सफल भएको अवस्था छैन। यो साल भनौँ 2081 सालको कुरा गर्दैछु म यतिखेर। विगतका वर्षहरूमा प्राय सबैको सफल हुन्थ्यो। यसपालि भने जसको मेहनत, परिस्थिति, संयोग सबै मिलेको छ उहाँहरूको मात्रै सफल भएको अवस्था हो। जसको सफल भएको छ उहाँहरूको चाहिँ हामीले भाग्य नै मान्नुपर्छ, किनभने एउटै मौसम, परिवेश, परिस्थितिमा पनि उहाँको चाहिँ यति राम्रो छ, जबकि विगतको वर्षहरूकै बराबरको राम्रो उत्पादन छ। यो मनमोहक दृश्यले जो कृषकहरू निराश हुनुभएको छ, कृषिबाट केही हुन्न भन्ने लागेको छ भने तपाईँले यो भिडियोबाट आफूलाई अलिकता जाँगर बढाउन सक्नुहुन्छ, किनभने निरन्तर लाग्दाखेरि कहीँ कतै कहिले काहीँ असफल भए पनि सफलता चाहिँ हात पर्छ भन्ने यो दृश्यबाट थाहा हुन्छ। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक राजाराम उप्रेतीले गर्नुभएको यो रहर लाग्दो र यसपालिको चाहिँ सफल अकबरे खुर्सानी खेतीको दृश्य आजलाई यति नै।